के स्वागत छ आजको नयाँ हाम्रो सोमा।
धन्यवाद।
Okay, thank you.
कस्तो लाग्छ आएर?
तिमी भन्छौ?
तिमी भन न।
ए ओके, सो एकदम राम्रो लागिरहेको छ एज अ पार्टिसिपेन्ट सो गेम खेल्नमा। सो thank you तपाईँहरूलाई।
जसमा सुरुमा हामी आफ्नो एउटा इन्ट्रोडक्सन दिउँ न।
ल हुन्छ, मेरो नाम चाहिँ अनिल श्रेष्ठ हो।
मेरो नाम चाहिँ सृष्टि तामाङ।
सो हुन्छ, सबैजनालाई नमस्ते। मेरो नाम चाहिँ निशान राई। I'm part time student, full time बेरोजगार।
मेरो नाम चाहिँ सृष्टि लिम्बू। म चाहिँ त्यही हो, यत्तिकै बसिरहेको छु।
एकदम फुल टाइमै बेरोजगार रहेछ।
अलिक बेरोजगार नै हो।
ओके।
अनि कस्तो लागेको छ आज यता आएर?
क्युरियस भनौँ न, गेस के हुन्छ भनेर।
मलाई चाहिँ एक्साइटेड लागिरहेको।
एक्साइटेड, रमाइलो, हल्का कगुती गुदी गुदी भएको फिलिङ भएको छैन? ओके, आजको हाम्रो च्यालेन्ज चाहिँ guessing Nepali songs by emoji छ है। सो कतिको सुन्नुहुन्छ नेपाली सङ्ग्सहरू तपाईँ?
ओके,
त्यति सुन्दैन I guess.
पहिला चाहिँ सुन्थेँ, अहिले चाहिँ
चाहिँ सुनिँदैन तर ठिकै छ, त्यस्तो उस चाहिँ छैन भनौँ न, बेस त्यो उसमा चाहिँ छैन।
म पनि त्यति सुन्दिनँ नेपाली गीतहरू चाहिँ, तर ट्राई गरौँ न, अब गेस गरौँ।
एउटा कुनै आर्टिस्टको नाम थाहा छ नेपाली पुरानो प्रायः?
Narayan Gopal I guess.
एकदम नारायण गोपाल एकदम पुरानो होइन, नारायण गोपाल मर्दाखेरि त जन्मेको पनि थिएन होला होइन?
होइन, भएको फेमस त्यही हो नि त, सुनेको जति। अनि हाइलाइटमा
अनिल पन्त, मेरी नाम, मेरी
मेरी तामाङ।
मेरी तामाङ।
आजको हाम्रो च्यालेन्ज चाहिँ हाम्रो चाहिँ नेपाली सङहरू गेस गर्नुपर्नेछ। अनि त्यसपछि हामी सर्टेन इमोजीहरू देखाउनेछ तपाईँले स्क्रिनमा, अनि त्योबाट चाहिँ तपाईँहरूले कुन चाहिँ नेपाली सङ हो अलिकति थाहा पाउनुपर्ने हुन्छ टाइटल। चाहिँ हाम्रो अलिकति पुरानो पुरानो सङहरू छ नेपालीहरू पनि, अहिलेको नयाँ जस्तै हावा, अलिक हाम्रो नयाँ हावा जस्तैहरू यताउति छैन है।
ओके Okay.
So I guess I hope है you guys will do it है त। ल, अनि सकेसम्म त्यो टाइटल थाहा पाएर मात्रै भएन, अलिकति गाउनु पनि पर्ने हुन्छ ल। त्यो अलिकति टुटेको फुटेको जे जस्तो हुन्छ अलिक गाउनु कोसिस गर्नु है त। ल, okay, are you guys ready?
Yes.
ल है त। सो अन्त सुरुको सङ यस प्रकार छ है त। ल, गेस the song. Nepali गीत हो है।
ए
चिनको फ्ल्याग हो।
अन्त बिल्डिङ जस्तो देखिरहेछ, चिनिया बिल्डिङ,
बिल्डिङ भत्क्यो है।
China company,
ओ,
यो त एकदम सजिलो चाइना कम्पनी,
चाइनाको फ्ल्याग छ प्लस अनि यता बिल्डिङ छ, China company.
China company I guess.
China company.
यस्तै हेर्दा त कम्पनी जस्तो देखिरहेछ।
ओके, हाम्रो अनिलको गेस राइट भएको छ। It is China company है त।
सोच्दा सोच्दै
एकदम पुरानो गीत हो, हल्का एकदमै नोस्टाल्जिक फिलिङ आउँछ यो गीत सुनेपछि। चाइना प्लस बिल्डिङ कम्पनी है त। ल, मेलीले फर्स्ट सङ चाहिँ, ल सेकेन्ड चाहिँ हाम्रो यस्तो छ है त।
केटी हो त कि मरेको?
मेरी मेरी लभ,
मरियम छ, हार्ट छ, यहाँ लभ जस्तो छ नि त, अनि त्यसपछि फुल छ।
मिस्टेक
मेरी माया फुल,
मेरी ह्याड लिफ्ट ल्याम्प भन्दैन नि त, के गर्नु?
झन्डै झन्डै मिल्नु मिल्नु लागेको थियो अलिकति।
हो, एकछिन एकछिन, मेरी ह्याड लिटल ल्याम्प भनेको थिएँ मैले, त्यसो भए
मेरो माया नेपाली वर्डै छ हौ।
सबै नेपाली वर्ड हो।
मेरो माया त नेपाली वर्ड हो।
चाहिँ के त मेरो माया फुल भयो कि होइन?
मेरी माया।
मेरी माया फुल जस्ती।
गीत छ यो।
मेरी माया फुल जस्ती
ओके, मैले ल मैले हिन्ट दिँदा थिएँ तिमीलाई, यहाँ चान्स दिँदा थिएँ।
Thank you so much.
ल मलाई गीत चाहिँ थाहा थिएन है।
एउटा हिँड्दैन अर्कोले।
ल ल ल, पास पास।
पास।
यो गीत चाहिँ
मेरी माया फुल
मेरी अलिकति मिल्यो, अलिअलि पारा ल्याएको थिएँ है, मेरी माया कि मेरी ह्याड लिटल ल्याम्प भनेर। अब यो चाहिँ पनि ट्यालेन्टेड छ त। ल
ओके,
ल,
नेक्स्ट सङ चाहिँ हामी यस्तो छ है त। ल,
अब म बोल्दिनँ।
स्नो प्लस नो नो अरे,
हिउँ हिउँ हिउँ
न न न बरफ।
यो 999 के हो यस्तो?
नो नो रे,
नो नो माथि होइन, नो नो भने।
अलिक बिस्तारै बिस्तारै आयो, पारा आयो।
त्यही त छैन अरे, हिउँ छैन।
नयाँ गीत बनेको छ हिउँ छैन भनेर।
यो छैन।
ल नेपाली सङ हाम्रो हल्का पुरानै सङ हो, एकदमै एकदम पपुलर सङ हो यो चाहिँ।
पपुलर हो।
पपुलर हो। अनि के छ like mountains, like snow snow snow.
यसको चाहिँ मेन, तर यो चाहिँ यो इमोजीले चाहिँ हल्का अगाडिको टपिक मात्रै दिन्छ, तर मेन चाहिँ हुक पार्ट भनौँ न, त्यो चाहिँ अर्को भित्र अर्कै छ ल फेरि।
यो नो नो ल्याएर चाहिँ माथि ध्यान
होइन, यस्तो वाला नुन हो कि बुझ न, यस्तो यस्तो
नोलाई नेपालीमा किन भन्न सकिन्छ, सबै नेपाली वर्ड्स है।
नै हिउँ नै
अगाडिको फर्स्ट लिरिक्स भनौँ न यो चाहिँ।
हिमाल नाइसा भए के होला र?
हिमाल।
हो कि क्या हो
ल सायद यो थाहा पनि हुनसक्छ, यसको बिचको यसको चाहिँ हुक वर्ड मात्रै थाहा हुनसक्छ। सो त्यो त अब दुइटा जोडेको
यो प्लस पनि छ यहाँ।
भन्दैछु क्या अहिले। She is dumb.
होइन, अहिले यहाँ दुइटा लाइन पछि फेरि बिचमा हो कि हो।
यहाँ अलिकति अर्कै इमोजी भए चाहिँ मिल्थ्यो त्यो कि।
यो त होइन।
यो त होइन। हङकङ पोखरा गीत छ नि, त्यसको अगाडिको सायद हङकङ पोखरा चाहिँ थाहा छ होला सायद।
गाउनु त क्या
हङकङ पोखरा निर्मोही आफ्नो कोछरा होला।
त्यस्तो त होइन।
ओके, पास टाइम वेस्ट न।
मैले पास गरिदिन्छु ल।
पास। ओके, यो गीत चाहिँ छ हाम्रो
गीत चाहिँ मैले साँच्ची सुनेको छैन।
हिउँ त ए ओके, हिउँ त होइन।
हङकङ पोखरा यो त होइन,
हिउँ त होइन फाप्रेको डङ्गुरा।
ए, मैले लाइक हुक मात्रै, त्यो हुक पार्ट मात्रै सुनेको होला।
यो त होइन अगाडि। ल
हिउँ त होइन रहेछ।
ल त्यो नेपाली गीत
किन
ल्याटेस्टबाट
सुन्नु पऱ्यो। ल नेक्स्ट चाहिँ छ है त।
चस्मा माया।
चस्मा माया एयरपोर्ट रे कालो चस्मा
यो तिमीलाई एयरपोर्ट जस्तो देखिन्छ।
के थाहा बजार एयरपोर्ट जे पनि हुन्छ सुपरम्यान।
कालो चस्मा लाउनुहुन्छ होला।
होइन होइन,
होइन, कालो चस्मा मात्रै मिल्यो बट
यो त नयाँ
झन्डै झन्डै मिल्नु लाग्थ्यो।
कालो माया,
कालो माया
कालो माया भन्छ र।
होइन होइन, कालो माया बजार कुन गीत? कालो माया बजार भनेको
कालो चस्मा लगाउँ है यहाँ विशाल।
कति चाँडो गरेको आमा।
चस्मा माया बजार। ओके,
मलाई एउटै के आएन दिमागमा।
कहिले नसुनेको सब
एकदम फेमस, एकदम फेमस गीत हो यो, एकदमै एकदम फेमस गीत हो यो।
के भन्छ?
तपाईँको पालामा होला, हामी त पछि।
ल मलाई बुढो बनाइदियो। अनि यो गीत एकदम फेमस छ।
चस्मा चाहिँ चस्मै हो।
चस्मा, चस्मा
चस्मा वर्ड छ है।
कालो चस्मा थियो होला होइन, कालो चस्मा माया
कालो चस्मा।
कालो चस्मा लगाएर।
बजार
ओके, होइन, त्यो कालो चस्मा देख्यो अनि लभले इन्डिकेट
विशाल विशाल बजार गएर धेरै गरेर थाहा भयो गएर।
माया भन्ने बित्तिकै
गर्छ नि त मायालाई, सो
हाम्रो कतिजना चाहिँ कालो चस्मा ल भन्छ। त्यो कुन मार्केट हो यो, कुन मल हो
ए
सुपर मार्केट
यो?
कुन मलाई
के काठमाडौँ मल क्या
हो होला नि।
के हो?
पास हो, पास हुनु ल। एकदम यति यति नजिक आएर पास हुँदा चाहिँ मलाई नि अलिकति लाग्यो।
पास पास पास। कालो चस्मा लाऊ है माया।
कालो चस्मा
कालो चस्मा लाउ है मैया विशाल बजारको।
ए
ल त्यो विशाल बजारको भित्र गयो त्यो।
विशाल बजार हो।
वान अफ the नेपालको फर्स्ट मल भनौँ न, बजार थियो क्या। फर्स्ट लिफ्ट चढ्यो भनेको सायद यही होला, धेरैजना नेपालीहरूले फर्स्ट लिफ्ट चढेको यही बजारमा होला क्या।
ओके।
ल अब अर्को छ,
चरा
एकदम इजी, यो त एकदम इजी छ। ल
चरी बादल।
चरा उड्यो बादल छुनलाई।
चरी उड्यो बादल छुनलाई।
nice one, nice one, nice one.
okay, मैले सोच्न सोचिरहेको थिएँ तर ओके।
Okay, चाँडो हुनु पऱ्यो ल।
मलाई भन त, म थाहा छु।
चरी उड्यो बादल छुनलाई बसेको रेलले गुड्यो।
ल राइट है त ल।
छ्या,
नाइस नाइस।
के चाहिँ थाहा रहेछ,
मलाई त एउटै आएन।
चरी उड्यो बादल सुनलाई
इच्छा आयो है मलाई।
मलाई मात्रै लागेको
त्यस्तो छ है त। ल नाइस वान। यसमा चाहिँ सजिलो थियो यो त हल्का।
त्यो अब विशाल बजार फेरि थाहा नभएको।
बादल छुँदैछ है त्यहाँ। ल नेक्स्ट है त।
एक आँखा माया
ल
एक कान दुई ए, एक कान दुई कान छैन।
बस्यो कान 1 plus I plus मुटु प्लस बेन्च।
नेपाली गीत हो नि।
नेपाली गीत, नेपाली गीत
एक दिन एक एक मेरो एक आँखामा तिमी बसेको होइन छ, बस तिमी बसेको चाहिँ आयो, तर अगाडि के छ? एक भनेको चाहिँ लाइक के मेरो आँखामा तिमी बसेको।
एक आँखा मुटु
एक नजरमा माया बस्यो।
ए
हो।
Yes, nice one, nice one.
तर गीत चाहिँ आउँदैन, यस्तो हेरेर मात्रै थाहा पाएको।
एकै नजरमा माया बस्यो है त। Yes, please.
एक नजर माया बसेको के हो? हो।
Oh, 60 is king है त ल।
एकै नजरमा माया बस्यो है।
एकै नजरमा माया बस्यो है। ओ।
म हिँडिरहेको छु यार।
ए, यताबाट हिँडेर उतापट्टि भनिरहेको छ है त ल।
Thank you.
Okay, nice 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 guess. Nepali हल्का हल्का सुनेको रहेछ पहिले।
सुने होइन यो
कसैले बजाएको थियो होला, कहाँबाट सुनेको भनौँ न। ल, अर्को चाहिँ छ है त।
ल।
हाम्रो लास्ट वान हो यो चाहिँ। मिस अलिक टफ नै छ यो चाहिँ अलिकति।
ए काका, हामी केटाकेटी हो क्या हो?
होइन।
होइन?
तर नाइस गेस हो।
तर ठिकै छ, लाइक मलाई पनि राम्रो लाग्यो।
बच्चाहरू देखेर के।
नाइस गेस तर।
डाँडा बादल बच्चाहरू।
बच्चाहरूले के गरेको छ, के गरेको छ?
के गर्छ, उड्लिरहेको छ I guess.
खेल्न।
थाहा छैन, तर फेरि माउन्टेन पनि छ।
एकदम फेमस गीत है यो चाहिँ एकदमै।
फेमस गीत नै हो।
एकदम एकदम फेमस गीत। यो त नेपालमा नबुझेको त पहिले त कुनै टोल थिएन होला। एकदम एकदम फेमस गीत है यो।
पारी त्यो डाँडामा हो।
हजुर।
पारी त्यो डाँडामा होइन।
घाम लाग्यो झलझल बढ्यो खै त खै हो।
हो रमाइलो।
सूर्य सूर्य बच्चाहरू।
एउटा सूर्य थियो, बच्चाहरू थियो।
पारी त्यो डाँडामा हेर घाम लाग्यो भन्दै थियो।
अनि बच्चा खै त?
ए।
म पास, म धेरै सोच्दिनँ, फेरि घर जान्छु, यसरी जान्छु।
सिक्किम पास हो।
यो सोध्छु ल।
कम्पिटेटिभ माइन्ड भने यस्तो हो क्या।
अनि लाइक मैले सुनेकै हुनु, लाइक नसुनेको गीत होला, नभए त आउनुपर्ने हो।
सुनेको गीत हो।
सुनेको हो।
साह्रो पुरानो पनि होइन, पुरानो पुरानो तर साह्रो पुरानो पनि होइन।
बच्चाले
बच्चाहरू नाचिरहेको देखिन्छ।
हो, त्यही हो कि त्यही हो खास गरी।
ए हो।
लाग्यो मलाई रमाइलो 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 रहेछ नि बच्चाहरू।
ए ओ एके एकछिन।
ओके, अब उताबाट हिँड्दा आएन, अब सृष्टि पनि कन्फ्युज भयो।
के
पारी त्यो डाँडामा हेर।
त्यो डाँडामा घाम लाग्यो रमाइलो लाग्यो मलाई रमाइलो मैले भनेको।
ए, नलागेछ होइन है त ल।
ए।
पास। यो नाम के हो यस्तो
तातो घाम।
पास भए चाहिँ हाम्रो सङ रिभिल गर्छु हामी चाहिँ।
पास।
के पारी त्यो डाँडा हेर।
डाँडा।
त्यो डाँडामा हेर घाम लाग्यो घमाइलो लाग्यो मलाई रमाइलो।
पछि यो हो।
अनि डाँडाको पारी हुनुपर्ने नि त,
यो त डाँडाको बिचमा छ।
टेक्निकल एरर रहेछ, पेन्टिङ मिस्टेक।
त्यही त हो, लाइक डाँडाको पारी अरू केही भए भए चाहिँ अलिकति लाइक सिधै त्यही थकाउँथ्यो नि त, तर डाँडा मात्रै भयो।
डाँडाको पानी भएको चाहिँ
आशिष चञ्चलाले भन्थ्यो नि, हमारे यहाँ
ऐसा ही होता है।
बच्चाहरू रमाइलो छ, त्यही हो रमाएको चाहिँ।
रमाइलो लागेको छ।
रमाइलो लागेको डाँडामा।
लाग्यो।
पहाडको अब अर्को सिनोनिम्स भनेको एकदम हिमाल हो, त्यो डाँडा चाहिँ आएन।
म डाँडा चाहिँ सोचिरहेको थिएँ होइन, त्यहाँबाट भिड डाँडा होइन, त्यस्तो सोचेँ होइन, के होला त।
ल ओके, हाम्रो फाइनल चाहिँ यही थियो है। आजलाई हाम्रो यति नै छ। सो कस्तो लाग्यो एक्सपिरियन्स तपाईँहरूलाई?
एकदम रमाइलो, कहिले नसुनेको भए पनि।
एउटै गीत।
एकदम रमाइलो।
राम्रो थियो। कतिवटा गीत चाहिँ गर्न सकिन्थ्यो, तर अलिकति अझै बढी सोच्नुपर्ने थियो।
कतिवटा चाहिँ असर थियो एकदम इमोजीहरूमा नि।
कति
ओके, भनेपछि अब लाइक आजकल नेपाली सङ्ग्सहरू अलिकति कम भइरहेको छ नि त सुन्नुमा, धेरै अरूहरू भइरहेको छ, मेन गरी पुरानो सङ्ग्सहरू भयो होइन। सो what can अहिलेको जेनेरेसन can do अथवा कसरी इन्फ्लुएन्स गर्न सकिन्छ अहिलेको जेनेरेसनलाई चाहिँ नयाँ सङ्ग्सहरू सुन्न नेपालीहरू?
के गर्नुपर्छ अब, सुनाउनुपर्छ।
मलाई चाहिँ के लाग्छ भने अहिलेको नेपाली सङ्ग्सहरूमा चाहिँ पहिलाको जस्तो फिल छैन कि, जुन पहिला अब लिरिक्स हुन्थ्यो नि होइन, त्यस्तो छैन अहिले। त्यत्तिकै माया माया हाल्दा छैन, त्यत्तिकै गीत बनाइदिएको छ होइन। सुन्ने त सुनेर हुन्छ, बट त्यो पहिलाको जस्तो लिरिक्सहरूमा चाहिँ अब हुँदैन जस्तो लाग्छ कि मलाई, फिलहरू छैन जस्तो लाग्छ।
ओके,
अब त्यो लिरिक्सहरू चेन्ज गऱ्यो भने अलिक हुन्छ कि।
आजलाई चाहिँ हाम्रो यति नै छ। So thank you for coming. हामी फेरि पनि अरू भिडियोजमा भेट्दै गर्नेछौँ। Thank you for coming. Okay, thank you, bye bye.
Bye.
Thank you.